पहिलो पटकको आम निर्वाचनमा प्रभावशाली नतिजा ल्याएको रासपाले त्यही कार्यकालमा विभिन्न हन्डर पनि खाएको छ। 2079 सालको आम निर्वाचनमा चौथो ठूलो शक्ति बनेको रासपाले पटक पटक सत्ता साझेदारको रूपमा पनि आफूलाई उभ्यायो। तर पछिल्लो पटकको राजनीतिक समीकरण बन्दा रासपा विपक्षी कित्तामा पुग्यो। यसपछि नै रासपाले हन्डरको सामना गर्नु परेको थियो। सहकारी ठगी प्रकरणमै सभापति रवि लामिछाने पटक पटक पक्राउ र अनुसन्धानमा परे। अहिले पनि रवि पूर्वपक्षका लागि कारागारमै छन्। कारागारमा रहँदा पनि जेनजी आन्दोलनको प्रत्यक्ष मार रासपा र रविले नै खेप्नु परेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनकै क्रममा रवि नखु कारागारबाट बाहिरिएपछि उनीमाथि थप आलोचना र प्रहार भयो। आन्दोलनकै मौकामा अनाधिकृत ढंगले कारागारबाट निस्किएको भन्दै उनीमाथि विभिन्न आक्षेप लगाइएको थियो। तर पनि उनी प्रशासनको बोलावटपछि भदौ 28 गते नखु कारागार फर्किएका थिए। जेनजी आन्दोलनका क्रममा रविले कारागार बाहिरिएर अपरिपक्वता प्रकट गरेको भन्दै उनको भावी राजनीतिमा धक्का लागेको समेत कतिपयले व्याख्या गरिरहेका छन्। तर पछिल्लो केही महिना मौन रहेका रविले फेरि आत्मविश्वास र भावी रणनीति प्रष्टसँगले पेश गर्न थालेका छन्। बदलिदो र अन्यल राजनीतिक परिस्थितिबीच उनले चार बुँदामा आफ्नो प्रष्ट धारणा सार्वजनिक गरेका छन्। रविले हालै पेश गरेको रोडम्यापले भावी उनको राजनीतिक यात्रा फराकिलो बनाउने व्याख्या विश्लेषण समेत हुन थालेका छन्। रविका चार बुँदे धारणा कस्ता? ओलीले प्रतिशोधपूर्ण कदम चाले, वर्तमान सरकारले सच्याउनु पर्ने। रविले पहिलो बुँदामै भन्न खोजेका छन्, अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा आफूलाई मुद्दा लगायो, वर्तमान सरकारले सच्याउनु पर्छ। यही धारणाका साथ उनले अघिल्लो सरकारले लगाएको मुद्दामाथि वर्तमान सरकारको धारणा खोजिरहेको बताएका छन्। उनले आफ्नो फेभर नभई धारणा नै खोजिरहेको प्रष्ट भनेका छन्। हिजोको सरकारबाट अन्याय भयो भन्नेले आज केही बोलिदिनु नै पर्छ। परिवर्तनकारी र वैकल्पिक शक्तिको नेतृत्व रासपाले गर्ने। रविले पछिल्लो समयको राजनीतिक अवस्थालाई नियाल्दै नयाँ तथा वैकल्पिक शक्तिको नेतृत्व रासपाले गर्ने अठोट गरेका छन्। उनले यसअघिको निर्वाचनमा चौथो शक्ति भएको आधारले पनि वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासपामा रहेको उल्लेख गरेका छन्। यसका लागि आवश्यक पर्दा रासपाले नेतृत्व र त्याग दुवै गर्ने उनको जिकिर छ। रविको यो प्रष्टीकरणले पछिल्ला दिनहरूमा चर्चामा रहेका बालेन शाह, कुलमान घिसिङ सहित अन्य वैकल्पिक शक्तिको एकताको प्रयासलाई इङ्गित गर्न खोजेको छ। उनले उक्त समूहलाई एकत्रित गर्ने प्रयासमा आफ्नो पूर्ण समर्थन रहेको भन्ने संकेत गरेका छन्। पार्टीभित्रका आलोचकमाथि कटाक्ष। मुख्यत जेनजी आन्दोलनपछि रासपामा केही केही नेताहरू विचलित भए। पार्टीबाट शिक्षा मन्त्री समेत बनेकी सुमना श्रेष्ठले त रासपा नै परित्याग गरेकी छन्। अन्य केही नेताहरू रविको विकल्प खोज्दै पार्टी पुनर्गठनको माग गरिरहेका छन्। यी पात्रहरूप्रति कटाक्ष गर्दै रविले एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने गरेको, तर यस्तो संयोग नदोहोरिने भनेका छन्। रविले पार्टीमा खोट औल्याएर जानेहरूलाई भर्खरै चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आश लोभ रहेको भनेर कटाक्ष गरेका छन्। रविले लोभीले चिट्ठा किन्न सक्ने तर फेरि पर्छ नै भन्ने अपेक्षा नगर्न पनि सुझाएका छन्। रासपालाई एक नम्बर पार्टी बनाउने संकल्प। रविले रासपालाई एक नम्बरको पार्टी बनाउने संकल्प पनि गरेका छन्। क्षणिक लाभ हानि नसोची खराब परिस्थिति आए पनि रासपालाई एक नम्बरको शक्ति बनाउने दृढता सहित आफूले मेहनत गर्ने रविले उल्लेख गरेका छन्। यसका लागि समय र धैर्यता आवश्यक रहेको पनि उनले उल्लेख गरेका छन्। सहकारी ठगी प्रकरणको आरोप र जेनजी आन्दोलनपछि रासपाप्रति जनमानसमा नकारात्मक धारणा पेश भए पनि रविले त्यसलाई चिर्ने प्रयास गरेका छन्। यदि सहकारी ठगी प्रकरणका सबै मुद्दामा रविले क्लिन चिट पाए उनीप्रतिको धारणा सचिनेमा दुई मत छैन। पुराना दलहरू अस्तित्व सङ्कटमा रहेका बेला रविमाथि जनताको केही सहानुभूति बाँकी नै देखिन्छ। यदि रविका लागि राजनीतिक वातावरण सहज बन्दै गएमा पुराना दलहरूको विकल्प रासपा नै नबन्ला भन्ने अवस्था देखिँदैन।